इक्टोपिक प्रेग्नेन्सी भएको महिलाहरूमा कस्तो समस्या देखा पर्ने गर्छ बताइदिनुहोस् त।
अब कस्तो हुन्छ भनेदेखि स्वभावैले पाठेघरभन्दा बाहिर बस्ने बित्तिकै त्यो एउटा साँघुरो नलीमा बसेको हुन्छ, त्यहाँ चाहिँ नि त्यो भ्रूण चाहिँ नि बढ्न थाल्छ। त्यो एकदम मसिनो नली हुन्छ जहाँबाट चाहिँ डिम्ब निस्किनु आउनुपर्ने हो, त्यहीँ बढे अड्केपछि अथवा पाठेघरभन्दा बाहिर कुनै पनि अन्य ठाउँमा बस्दा पनि त्यो चाहिँ नि बढ्दा बढ्दै महिलालाई एक साइडको पेन हुन्छ। जस्तो अब दुखाइ चाहिँ नि पाठेघरको तल्लो भागमा चाहिँ नि पेटको तल्लो भागमा एक साइडमा दुख, कहिले दायाँ जतापट्टि बसेको जुन साइडमा बसेको छ त्यो साइडमा चाहिँ अलिक अप्ठ्यारो महसुस हुने, दुखेको जस्तो हुने, हिँड्दाखेरि अप्ठ्यारो हुने, न्युरी परेर काम गर्दा अप्ठ्यारो हुने अथवा अलिकति बढी हुने चाहिँ अनि चक्कर लाग्ने, कहिलेकाहीँ टोइलेटमा गइरहेछ अचानक चक्कर लागेर ढलिएको हुन्छ महिलाहरू, हेर्दाखेरि पेल भएको हुन्छ, भित्र चाहिँ फुटिसकेको हुन्छ। यसले गर्दाखेरि विभिन्न किसिमको चक्कर लाग्ने, विकनेस फिल हुने, दुख्ने त्यस्तो खालको समस्याहरू लिएर आउनुहुन्छ।
यी समस्याहरूलाई पहिचान ठ्याक्कै कसरी गरिन्छ डाक्टर साहब?
अब चाहिँ नि कुनै पनि महिला गर्भधारण हुने बित्तिकै नियमित जाँच प्रक्रिया चाहिँ गर्न सुरु गर्नुपर्छ।
र
हुन त विदेश विकसित मुलुकहरूमा चाहिँ नि गर्भधारण गर्नुभन्दा अगाडि नै गर्भधारण गर्न चाहिँ ठिक छ कि छैन, शरीरमा केही रोग छ कि छैन, अब किनभने गर्भधारण गर्ने चाहिँ नि पाठेघर अथवा त्यो महिला चाहिँ नि स्वस्थ हुनुपर्छ, विभिन्न किसिमको रोगबाट प्रताडित भइरहेको हुन्छ। हामी कहाँ चाहिँ नि अलिकति गाह्रो छ, किन एएनसीको पहुँच, स्वास्थ्य सेवाको पहुँच असाध्यै कम हुने हुनाले कमले मात्रै चेकअप गर्न जानुहुन्छ र पहिला रोग पहिचान हुन्छ, त्यसपछि कुनै पनि रोग छ भने गर्भधारण गर्नुभन्दा त्यसको निराकरण गर्नुपर्छ। सुगर छ कि प्रेसर छ कि रक्त अल्पता, यो धेरै हुन्छ यस्तो कुराहरू चाहिँ नि, अथवा पिआइडी इन्फेक्सनहरू छ कि पाठेघरमा इन्फेक्सन छ भने पनि एक्टोपिक हुने चान्सेस बढी हुन्छ। त्यस कारण त्यस्तो रोगहरू छ कि पहिचान गरेर मात्रै गर्भधारण गर्नुपर्ने हो। तर अब आइसकेपछि गर्भधारण त भयो, एक्टोपिक भयो, उहाँलाई समस्या भयो र आउनुभयो हस्पिटलमा अथवा कुनै क्लिनिकमा आउनुभयो अथवा त्यस्तो समस्या कुनै सोसाइटीमा, समाजमा, घरमा भयो भने सबभन्दा पहिला चाहिँ नि प्रेग्नेन्सी हो कि होइन जाँच गर्नु जरुरी छ, त्यो त पत्ता लगाउनु पऱ्यो। एउटा चाहिँ नि महिनावारी नआएको हुन्छ अथवा पिसाबको चेक गरेर सामान्य क्लिनिकमा पनि गएर त्यहाँबाट एउटा किट ल्याएर पनि घरमै पनि आजकल चाहिँ नि जाँच्न सकिन्छ। गर्भ बसेको छ, अचानक चक्कर लागेको छ, हेर्दाखेरि रक्त अल्पता छ, पेट दुखिया छ भने त्यो चाहिँ एक्टोपिक हो कि भन्ने शङ्का गरिहाल्नुपर्छ। पहिला अरू कुनै रोग, कुनै पनि रोगभन्दा चाहिँ पहिला चाहिँ यो गर्भवतीको चाहिँ गर्भधारण चाहिँ गलत ठाउँमा बस्यो कि भन्ने एउटा शङ्का चाहिँ गर्नुपर्ने हुन्छ। त्यो आधारमा चाहिँ नि स्वास्थ्य संस्थामा लाने, हामीले स्वास्थ्य संस्था आइसकेपछि एउटा भिडियो एक्सरे गर्न अनिवार्य हुन्छ। अझ आवश्यक पऱ्यो भने टिभीएस भन्छ, त्यस्तो खालको भिडियो एक्सरे गऱ्यो भनेदेखि कहाँनिर कुन साइजको छ, भित्र रगत फुटेको छ कि छैन, नलीतिर छ कि अथवा अन्य भागमा छ कि, गर्भ पाठेघरभन्दा गलत ठाउँमा छ कि भन्ने एउटा पहिचान हुन्छ। त्यसपछि अनि त्यो अवस्था हेरेर अब धेरै नै रगत फुटेको छ भने तुरुन्त अपरेसन या केही उपचार गरिहाल्नुपर्छ। होइन अब सामान्य छ, अहिले चाहिँ नि मेडिकल थेरापी पनि हुन्छ कि भन्यो भने चाहिँ हस्पिटलमा भर्ना गरेर राखेर त्यस्तो बिरामीलाई कहिले पनि घर पठाउनु हुँदैन, किनभने जति बेला पनि फुट्न सक्छ, जति बेला पनि समस्या तुरुन्त इमर्जेन्सी अवस्था भएको हुनाले त्यस्तोलाई हामी एडमिटै गरेर चाहिँ गर्छौँ र अनि आवश्यकता अनुसार उपचार पद्धति लागू गर्छौँ।